भरतपुरमा देउबाले फकाए, प्रचण्डले तर्साए। भरतपुरमा प्रचण्डको चेतावनी, हँसिया हतौडामा भोट हाल्दिन भन्नुभयो भने देश दुर्घटनामा जान्छ। रेणु दाहाललाई कुनै पनि शङ्का नहुने गरी सहयोग गर्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउबा। प्रचण्ड जस्तो सजिलो मान्छे कोही छैन, तपाईहरूले चिन्नु भएको छैन, प्रधानमन्त्री देउबाको भनाई। कैलाली पुगेर केपी शर्मा ओलीले भने, रेशम चौधरीलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। गठबन्धनको हामीलाई गाली गर्नुबाहेक कुनै नीति छैन। एमाले गाली कम्पिटिसन होइन, देश बनाउँछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रचण्ड माधव कुमार नेपालले हारेको होइन, केपी शर्मा ओलीले हारेको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेसलाई 23 सिटबाट 93 सिटमा पुर्याउन गठबन्धन गरिएको नेता रामचन्द्र पौडेलको ठोकुवा। भरतपुरको सभास्थलबाटै प्रधानमन्त्री देउबाले भने, जगन्नाथ पौडेललाई उम्मेदवारी फिर्ता लिइदिनुहोस्। रेणु दाहालको कामको प्रशंसा गर्दै देउबाको भनाई, काठमाडौँको भन्दा भरतपुरको जग्गा महँगो भइसक्यो। केपी शर्मा ओली झुटको पुलिन्दा हुन्, उनले गफमा विद्याविधि गरिसके। माधव कुमार नेपाल ठूलो मूल्य चुकाएर ओलीबाट ज्ञान प्राप्त गरेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्ड भिजेको मुसा हो। केपी शर्मा ओली। एमालेका नेताहरू फेरि मिलौला भन्न आएका छन्, अब गल्ती दोहोऱ्याउँदिन भनेको छु। पुष्पकमल दाहाल प्रचण्ड। मतपत्र च्यातेर होइन, जनताको मन जितेर चुनाव जितिन्छ। चितवनका एमाले नेता देवी गेवालीको भनाई। बागी उठेका जगन्नाथलाई माधव कुमार नेपालको आग्रह, राजनीतिक भविष्यका लागि उम्मेदवारी फिर्ता लिनुहोस्। सत्तारूढ दल गठबन्धनको चितवन सभामा शेखर कोइराला र गगन कुमार थापा नजाने, उम्मेदवारी फिर्ता लिन रामचन्द्र पौडेलको आग्रह। जगन्नाथ पौडेलद्वारा ठाडै अस्वीकार, गठबन्धन चितवनमा हङ्गामा। भरतपुरमा चुनाव जित्न हामीलाई कुनै अप्ठ्यारो छैन, माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धन दलका नेताहरूले स्वतन्त्र उम्मेदवारी फिर्ता लिनुपर्ने माधव कुमार नेपालको चेतावनी। गठबन्धन एकबद्धता भएर अगाडि बढिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। भरतपुरमा जलमग्न गठबन्धनको आमसभा स्थल टिप्परमा माटो ल्याउँदै पोखियो, सुक्खा बनाइयो। देउबाले फकाउँदा पनि सकारात्मक भएनन्। अन्तत बागी उम्मेद्वार पौडेल अझै फकाउने प्रयास जारी। र बालुवाटारमा रोई कराई गरेपछि प्रचण्ड र माधव कुमार नेपालले भरतपुरको सभामा बोल्न पाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा रोई कराई गरेपछि मात्र भरतपुरमा भएको आमसभामा बोल्न पाएको बताएका छन्। साथै प्रदेशमा हुने संयुक्त चुनावी सभामा प्रचण्ड र माधव कुमार नेपाललाई बोल्न नदिने रणनीति बनाएपछि प्रचण्ड बालुवाटार गई भरतपुरमा मेरै छोरी उम्मेद्वार छिन्, मैले बोल्न नपाउने हुन्छ भनी रोइकराई गरेपछि मात्रै माधव कुमार नेपाल र प्रचण्डले भरतपुरमा बोल्न पाएको उनले बताएका छन्। मेरी छोरीको उम्मेद्वार छ मेयरमा, मेरी छोरीको क्षेत्रमा काङ्ग्रेसका सभापतिले बोल्ने, मलाई जान नदिने रु भनेर प्रचण्डले भनेपछि प्रचण्ड र माधव कुमार नेपाल दुवैलाई बोल्न दिएको छ भरतपुरमा केपी शर्मा ओलीले बताएका हुन्। उस्तै उनले कुनै पनि पालिकामा उम्मेदवारी दिँदा एक महिला र एक पुरुष हुनुपर्ने संवैधानिक व्यवस्था रहे पनि गठबन्धनले त्यो संवैधानिक व्यवस्थालाई लत्ताएको केपी शर्मा ओलीले बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई भिजेको मुसाको समेत अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्ड अहिले भिजेको मुसा जस्तो भएको बताएका छन्। कैलालीको बैनाइयामा आयोजित चुनावी आमसभालाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डलाई भने, नेकपा एमालेको अध्यक्ष हुँदा उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा उहाँ शेर जस्तो हुनुहुन्थ्यो, अहिले त हेर्नुहोस् भिजेको बिरालो होइन मुसो जस्तो हुनुहुन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। उनले काङ्ग्रेसले गरेको चुनावी सभामा प्रचण्ड र माधव कुमार नेपाल पछि पछि लाग्दै हिँडेको समेत तर्क गरेका हुन्।
दर्शकबिन, यसैबीच यता एमालेका नेताहरू फेरि पनि मिलौँ भन्न आएका छन्, तर मैले अब पाठ सिकिसके भनेर पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएको बताएका हुन्। एमालेका नेताहरू फेरि मिलौँ भन्न आएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने नेकपा एमालेका कतिपय नेताहरू फेरि मिल्ने प्रस्ताव लिएर आउने गरेको दावी गरेका हुन्। यो गल्ती नगर्ने भनेर फर्काउने आफूले गरेको बताएका छन्। एमालेका कतिपय नेताहरू हामी नै मिलौँ भन्न आउँछन्, पहिला गल्ती गर्यौँ अब दोहोर्याउनौ भनेर भनेको छु। प्रचण्डको भरतपुरमा बिहिबार आयोजित चुनावी सभामा प्रचण्डले भने म जनताको फैसला हेर्न चाहन्छु उनले बताएका हुन्। काङ्ग्रेसका नेताहरूले गठबन्धनको निरन्तरताको प्रतिबद्धता मागेपछि प्रचण्डले यसलाई अगाडि बढाउने नबढाउने भन्ने जिम्मा चितवनका काङ्ग्रेस कार्यकर्ताहरूको हातमा रहेको बताएका छन्। यो गठबन्धनलाई अगाडि लैजान ऊर्जा दिने कि प्रचण्डलाई अरू टेन्सन दिने तपाईहरूको हातमा छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भरतपुर महानगरपालिकामा काम गर्ने रेणु दाहाललाई मेयर नबनाए कसलाई बनाउने भन्दै प्रश्न गरेका छन्। बिहिबार भरतपुरमा आयोजित सत्ता गठबन्धन दलको चुनावी सभालाई सम्बोधन गर्दै उनले गठबन्धन टुटाउने षड्यन्त्र अनुसार भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार बनाउँदा विरोधी भएको बताएका छन्। गठबन्धन टुटाउने षड्यन्त्र छ, भरतपुरबाट कुन हुन सक्छ, हाम्रा साथीहरूले राम्रो काम गर्नुहोस् न, भोलि पाइहाल्नुहुन्छ नि, उहाँलाई जिताउने कर्तव्य हो। यति राम्रो काम गर्ने मानिसलाई हराएर जनताले के भन्लान् भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रश्न समेत उठाएका हुन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भरतपुर महानगरपालिकाको प्रमुखमा सत्ता गठबन्धन दलको तर्फबाट उठाएको उम्मेद्वार असहयोग हुने काम नगर्न समेत आग्रह गरेका हुन्। सत्ता गठबन्धनको समर्थनमा माओवादी केन्द्रबाट उम्मेद्वार दिएकी रेणु दाहालले जितिसकेकाले काङ्ग्रेसका नेता कार्यकर्ताले उनलाई हराउने गरी बखेडा नझिक्न समेत उनले चेतावनी रूपमा आग्रह गरेका छन्। भरतपुरको सभास्थलबाटै प्रधानमन्त्री शेरबहादुर देउवाले जगन्नाथ पौडेललाई भने उम्मेदवारी फिर्ता लिइदिनुहोस् भनेर उनले आग्रह समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली महागफाडी भएको बताएका छन्। चितवनको भरतपुरमा सत्तारूढ दल गठबन्धनले आज बिहिबार आयोजना गरेको संयुक्त आम सभालाई सम्बोधन गर्दै उनले ओली बैलगाडा दर्शनाका पर्वतक रहेको उनको धेरै व्याख्या गर्न जरुरी नरहेको बताएका छन्। ओली बैलगाडा दार्शनिक हुन्, महागफडी हुन्। उनले गफमा विधि विद्या वृद्धि गरेका छन्। झुटको पुलिन्दा छर्नु छ, झुटलाई साँचो बनाउन सक्छन्, होस गर्नुहोस् नत्र पछुताउनु पर्ला, पूर्व प्रधानमन्त्री समेत रहेका नेता माधव कुमार नेपालले बताएका छन्। त्यसैले उनले भरतपुर महानगरपालिकामा मेयर उम्मेद्वार रेणु दाहाललाई पुष्पकमल दाहाल प्रचण्डको छोरीका रूपमा मात्र हेर्न नहुने बताएका छन्। रेणुलाई पुष्पकमल दाहालको छोरीका रूपमा मात्र हेर्न हुँदैन। उनले भने योग्यहरू बाबुका आधारमा होइन, आफै अगाडि बढ्न सक्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भरतपुरमा हसिया हटौडामा भोट हाल्दैन भन्नुभयो भने देश दुर्घटनामा जान सक्ने पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा पाँच दलीय गठबन्धनलाई अस्वीकार गरी देश दुर्घटनामा जाने दावी गरेका हुन्। पाँच दलीय गठबन्धनले आज बिहिबार भरतपुरमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले साहस सहयोग रह्यो भने धेरै परसम्म जान सकिने बताएका छन्। गठबन्धन कमजोर भयो भने देश दुर्घटनामा जाने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सिर्जना सिंहको जित निश्चित भएको बताएका छन्। गोर्खा काठमाडौँ चुनाव प्रसार प्रसार समूहले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले सिर्जना सिंहको जित निश्चित भएको बताएका हुन्। गोर्खा काठमाडौँ चुनाव प्रसार प्रसारको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। हामी गठबन्धन मात्रै नभएर गोर्खालीको चेली समेत भएकाले शालीन व्यक्तिलाई मेयर जिताउनुको विकल्प नभएको डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रेणु दाहाललाई जिताएमा 10-20 वर्ष गठबन्धनलाई कायम राख्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा पाँच दलीय गठबन्धनलाई अस्वीकार गरे देश दुर्घटना हुने बताउँदै उनले पाँच दलीय गठबन्धनले बिहिबार भरतपुर आयोजना गरेको विशाल आमसभालाई सम्बोधन गर्दै उनले साथ सहयोग रह्यो भने धेरै परसम्म जान सकिने बताएका हुन्। यसैबीच भरतपुरमा रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई अनुमोदन गरे 10-20 वर्ष गठबन्धनलाई कायम राख्ने उनको प्रतिबद्धता रहेको छ। उनले विक्रम सम्वत 2046 सालदेखि कम्युनिस्ट र काङ्ग्रेसबीच सहकार्य हुँदै आएको बताए।